नमस्ते सबैजनालाई हैन। ब्याक इन 2004 देखि 2008 सम्म चाहिँ मसँग YBX थियो हैन, 16 लडको। अनि त्यति बेला चाहिँ म कलेजमा पढ्थेँ। अनि अहिले फेरि आएर चाहिँ मेरो ड्रिम प्रोजेक्ट सुरु भयो YBX हैन, 135। यो चाहिँ मैले फोटो हेर्दाखेरि पर्चेजिङ गर्ने भनेर, अब यामाहा YBX purchase गर्ने भनेर फोटो मैले खोजेको थिएँ, त्यतिखेर भेटाएको थिएँ एउटा भाइको थ्रुबाट। अनि यो बाइक चाहिँ मैले धेरै सर्च गरेँ, धेरै साथीहरूसँग खोजेँ होइन। अनि त्यसपछि त्योभन्दा अगाडि मैले यो रातो बाइक पनि हेरेको थिएँ, मलाई यो पनि एकदम मन परेको थियो यसको साउन्डहरू। तर पछि लिने बेलामा चाहिँ के भयो भने यसको चाहिँ लिने बेलामा अब आज जस्तो पैसा बैना गर्ने भन्दाखेरि चाहिँ यो बाइकको चाहिँ धुवाँ फाल्न थाल्यो होइन, साइलेन्सरबाट, अब इन्जिनबाट भनौँ न, इन्जिन खराब भएर पछि चेक गरेर हेर्दाखेरि त यसको इन्जिनै खोल्नुपर्ने भयो। अनि सामान पनि पाएन इन्जिन खोलेर बनाउने बेलामा। अनि त्यहाँबाट फेरि यो बाइक चाहिँ क्यान्सल भयो, यो रातो बाइक चाहिँ। अनि त्यसपछि फेरि मैले अरू बाइक पनि हेरेको थिएँ, अनि यो एउटा कालो बाइक यो पनि हेरेको थिएँ होइन। त्यसपछि यहाँ ओनर आउनुभयो, अनि ओनरले चाहिँ मलाई देखाउनु भयो यो बाइक मेरो साथीलाई, मैले चाहिँ भिडियोमा हेरेको थिएँ। यो भिडियो जुन तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो यो पनि मैले पनि हेरेको हो। अनि त्यतिखेर चाहिँ यो बाइक मलाई मन पर्यो, अनि मैले ल लिने भनेर फिक्स गरेँ होइन। त्यसपछि कुरासुरा मिल्यो, अनि उहाँले बेच्नुभयो मलाई यो बाइक। यो बाइक पनि 2024कै, ए 2004कै हो होइन। अनि अहिले चाहिँ यो बाइक रेडी भइसकेको छ। अनि यसमा चाहिँ मैले के के चेन्जेसहरू गरेँ भनेर तपाईँहरूलाई देखाउने छु विस्तारमा। यो बाइक चाहिँ कन्डिसनमै थियो, राम्रै थियो। अब अलिअलि सामानहरू फेर्नुपर्ने त थियो होइन, अलिअलि मेन्टेन गर्नुपर्ने चाहिँ थियो, तर इन्जिन त एकदम राम्रो कन्डिसनमा थियो। यो फोटो चाहिँ त्यतिखेर लिने बेलाको फोटो हो। त्यसपछि चाहिँ यसको वर्कसपमा लगेर, साथीको वर्कसपमा लगेर, विकास भन्ने साथीको वर्कसपमा लगेर मर्मत कार्य सुरु भयो होइन। अनि यसको सकहरू फेऱ्यो, अब सकहरू फेर्नुपर्ने थियो अगाडि पछाडि, अनि पेन्टहरू गर्नुपर्ने थियो, डेन्ट पेन्ट होइन, अलिक पुरानो भएको थियो कलर, पछाडिको टपहरू बनाउनु पर्ने थियो, यो पुरै रिपेयर गर्यो, खोलेर कलर सलर गर्यो होइन। यता खोलखाल पारेको थियो यतिखेर चाहिँ। अनि यो डिस्क सेट हाल्नुपर्ने थियो, मेन डिस्क सेट हाल्यो होइन, अगाडि डिस्क हाल्यो। त्यसपछि यो पुरै ट्याङ्कीहरू कलर गर्नलाई रिस्टोरै गरेको भनौँ न, यसलाई अलमोस्टै रिस्टोर गरेको, इन्जिन मात्र बनाउनु पर्ने थिएन, अरू सबै अलमोस्ट बनाएको हो कि यसको चाहिँ। अनि यो बाइक चाहिँ 18 लडको हो होइन। यसको चाहिँ लगभग सामानहरू पुरै नयाँ हालेको हो, यसको चाहिँ धेरै जस्तो सामानहरू फेरेको छ यसमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कन्डिसन कस्तो थियो भनेर होइन। अनि यसको यो मेन चाहिँ त्यतिखेर सक बनाउँदा चेन्ज गर्दाखेरि भित्रको रडै फेरेको, यो पुरै यो सबै फेरेको, डिस्क सेट, यो डिस्क सेट हाल्दाखेरि चाहिँ तपाईँको यो सबै फेर्नुपर्छ के, त्यही भएर यो सबै लगभग सबै फेर्नु पऱ्यो होइन। अनि फेरेर नयाँ पेन्ट गऱ्यो, नयाँ पेन्ट त के अब त्यो पुरानो सेट हालेको हो क्या अगाडिको डिस्कको चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कन्डिसन कस्तो थियो भनेर बाइकको होइन। यसलाई चाहिँ रिस्टोरै गरेको, यो चाहिँ ड्रिम प्रोजेक्ट नै थियो मेरो, टायर चेन्ज गर्ने बेलामा टायर सिलेक्सन गर्दाखेरिको। अनि यो कलर लगाइसकेपछि चाहिँ कस्तो देखिन्छ तपाईँहरूले हेरेर थाहा हुनुहुन्छ। यो चेन स्पकेटहरू, पछाडिको टायर, ब्याक टायर सबै फेरेको, अगाडिको टायर चाहिँ पुरानै हालेको, पछाडिको चाहिँ अगाडि हालिदिएर पछाडिको चाहिँ नयाँ फेरेको। अनि यो सक रडहरू, सकहरू सबै चेन्ज गरेको, पछाडिको अगाडिको सबै सकहरू चेन्ज गरेको, अनि डेन्ट पेन्ट गरेर कलर सलर सबै कलर लगाएको हो। यसको रिमहरू पनि चेन्ज गरेको है, अगाडि पछाडि दुइटै रिम चेन्ज गर्यो। लगभग अलमोस्ट सामानहरू, धेरै जसो सामानहरू चाहिँ चेन्ज गरेको छ यसमा होइन। अनि यो हेडलाइटहरू पनि चेन्ज गरेको थियो। यो चेन्ज नगरेको भनेको साइड लाइट र अनि त्यसपछि यो के गरे लेग गार्डहरू मात्रै अनि ह्यान्डलहरू मात्रै चेन्ज नगरेको, अनि मिटर बक्स, अनि अरू त सबै डेन्ट पेन्ट गर्यो। यस साइडको प्यानलहरू भयो, अनि त्यसपछि कभरहरू भयो, अनि यो ट्याङ्की, अनि त्यसपछि भाइजर, अनि अगाडिको टप पनि नयाँ फेरेको हो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन बाइकको कन्डिसन कस्तो थियो यो रिस्टोर गर्ने बेलामा। अलमोस्ट मेरो 50,000 यसमा लागेको छ होइन, रिस्टोर गर्दा मात्रै, बाइकको अलग्गै पैसा, अनि त्यसमा 50,000 एड भएको छ यो रिस्टोर गर्दाखेरि चाहिँ। यस फाइनल लुक चाहिँ यस्तो देखिएको छ होइन, कलर सलर गरेर, स्टिकर लगाएर, रिमहरू चेन्ज गरेर, डिस्क सेटअप हालेर, अनि अलमोस्ट सबै चेन्ज गरेर, त्यही यो लेग गार्ड र ह्यान्डल चेन्ज गरेन होइन। अनि त्यसपछि मिटर बक्स त्यही पुरानो छ। इन्जिनमा चाहिँ यताउता केही पनि गरेन, छेडखाडी गरेर रिमहरू सबै फेऱ्यो। अनि त्यसपछि चेन स्पोकेटहरू फेऱ्यो, पछाडिको टायर चेन्ज गर्यो। अनि यो त्यो पछाडिको टायर ठुलो मोटो हालेपछि चाहिँ त्यो चेन कभर छुन्छ भनेर हाफ चेन कभर पनि हालेको छ होइन। नम्बर प्लेट पनि सानो खालके हाल्यो। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Will see you in the next video. Till then stay safe, stay healthy. जय देश, जय Nepal. See you in the next video है त। Peace, bye, ciao.
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that?